मलेसियाबाट आएको हामीले किवी यहाँ खानुपर्छ भने, मलेसियाबाट आएको स्याउ हामीले यहाँ खानुपर्छ भने हामीले यहाँ आफ्नो देशमा उत्पादन गर्न सकिन्न। जाँगर हुनु पर्यो, जोस हुनु पर्यो, हिम्मत हुनु पर्यो, लगानी हुनु पर्यो, लगनशीलता हुनु पर्यो, होइन? तपाईँ युरोप र अमेरिकाका कुनै देशमा गएर बस्नुभयो भने तपाईँको मौलिकता झल्किन्छ, तपाईँको भाषा मिल्छ, तपाईँको संस्कृति मिल्छ, तपाईँको रहनसहन मिल्छ, तपाईँको भौगोलिकता मिल्छ? मिल्दैन नि त। मिल्दैन भने तपाईँ को? तपाईँ माटो हो, तपाईँ ढुङ्गा हो, तपाईँ संस्कृति हो, तपाईँ संस्कार हो, तपाईँ धर्म हो, तपाईँ समाज हो, होइन? तपाईँ एउटा फगत व्यक्ति मात्रै होइन क्या, तपाईँ समाजको मनोविज्ञान हो, तपाईँको मौलिकता छ, होइन? तपाईँसँग मिल्ने चिज के हो? तपाईँ त नेपाली हो नि त। तपाईँ नेपाली हुनुमा गर्व गर्नुहोस्, किनकि तपाईँ यो धरतीको उपज हो, यो धरतीले तपाईँलाई जन्म दियो, यो धरतीले तपाईँलाई यहाँसम्म पुर्यायो क्या। यसले गर्दा देश बिग्रियो, यसले गर्दा देश बनेन भनेर हामीले दोष जति त्यसलाई थोपारिरहेछौँ। वास्तवमा दोष उसको मात्रै होइन, जिम्मेवारी बढी उसको होला, तर जिम्मेवारी केही कम मेरो पनि हो। संसारको जुनसुकै कुनामा जहाँ भए पनि हामीले सङ्घर्ष नगरिकन, हामीले सत्कर्म नगरिकन, हामीले प्रयास नगरिकन, हामीले अथक प्रयास, अझ भनौँ अथक प्रयास नगरिकन कुनै पनि सफलता प्राप्त गर्न सकिन्न। चाहे भौतिक होस्, चाहे आध्यात्मिक होस्, चाहे सामाजिक होस्, हरेक किसिमका सफलता प्राप्त गर्नका लागि हामीसँग डेडिकेसन हुनुपर्छ, हामीसँग इमान्दारिता हुनुपर्छ, इमान्दार प्रयास हुनुपर्छ, त्यही त्यस्ता अप्ठ्याराहरूलाई चिर्दै आउनुपर्छ, त्यही त्यस्ता समस्याहरूसँग जुझ्दै आउनुपर्छ, होइन? समस्याका समाधान गर्दै आउनुपर्छ, अनि मात्रै मान्छे, अनि मात्रै व्यक्ति, अनि मात्रै संस्था सफल हुने हो। करोडौँ मान्छेहरू चाहिँ डिप्रेसनमा छन्, करोडौँ मान्छेहरू एन्जाइटीमा छन्, करोडौँ मान्छेहरू क्यान्सर पीडित छन्, करोडौँ मान्छेहरू रोगी छन्, करोडौँ मान्छेहरू भोगी छन्, करोडौँ मान्छेहरू ढोङ्गी छन्। उनीहरूको पनि त चाहना त थियो होला नि त, खतरा हुने, पावरफुल हुने, होइन? सम्पन्न हुने, सुखी हुने, होइन? संसारलाई लिड गर्ने। तर भन्दै गर्दा सोच्ने बित्तिकै त सबै हुँदैन नि त। कर्म गर्नु पर्यो, निष्काम कर्म गर्नु पर्यो। हिजोको परिस्थितिमा जतिखेर खाना लाउन पाउने स्थिति थिएन, जतिखेर रोजगारीका त कुरा छोडिदिनुहोस्, आज मान्छे भोको मर्ने स्थिति त छैन नि त। आज सहज तरिकाले एउटा मान्छेले काम गर्छु भन्यो भने मजदुरी, ज्याला मजदुरी गर्यो भने दिनको 1000 देखि 1200 रुपियाँ पैसा कमाउँछ, होइन? उसले सही सदुपयोग गर्यो भने दिनमा उसको 400-500 भन्दा त बढी खर्च हुँदैन, 400-500 त उसले दिनमा बचत गर्न सक्छ नि त। तर हामीले फजुल खर्च गर्छौँ, अरूलाई देखाउन खोज्छौँ, होइन? समाजमा तपाईँको चाहिँ नि के छ भन्दाखेरि त्यसले 10 लाख लगाएर बिहे गर्यो भने म त्योभन्दा खतरा बिहे देखाउँछु भनेर तपाईँको चाहिँ नि आफ्नो छोराछोरीको या आफन्तको या आफ्नो बिहे गर्दाखेरि या भोजभतेर गर्दाखेरि या चाहिँ खुसियाली मनाउँदा, चाडपर्व मनाउँदाखेरि अनि त्यसको भन्दा बढी खर्च गर्छु, त्यसलाई देखाउँछु भन्ने तरिकाले हामीभित्र जुन काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, द्वेष, घृणा, ईर्ष्या जस्ता विकार तत्त्वहरू छ, त्यो हामीले त्यस्ता विकार चाहिँ सोचहरू, विकार तत्त्वहरूले काम गर्यो भने त हामी अवश्य पनि दुःखी हुन्छौँ नि, होइन? हाम्रो परिस्थिति के हो आफूलाई चिन्नु पर्यो, म के हो, म को हो, मेरो परिस्थिति के हो, आफूलाई त चिन्नु पर्यो नि त। एउटाले घर बनायो भने त्यस्तै खालको घर बनाउनु पर्छ, उसँग चाहिँ आय स्रोत होस् नहोस्, ऋण गरेर, होइन, ब्याङ्कमा लोन लिएर हुन्छ कि उसलाई देखाउनु छ, होइन? अरूले गहना लगायो भने त्योभन्दा महँगो गहना लगाउनुपर्छ, अरूले पूजा लगायो भने त्योभन्दा महँगो पूजा लगाउनुपर्छ, देखासेखी, होइन? हरेक कुरामा है। अरूले गाडी किन्यो भने गाडी किन्नुपर्छ, त्यो होइन क्या। तपाईँको आवश्यकता के हो, आफ्नो आवश्यकतालाई चिन्नु पर्यो, तपाईँको हैसियत के हो, आफ्नो हैसियतलाई चिन्नु पर्यो, तपाईँले गर्नुपर्ने काम के हो त्यो चिन्नु पर्यो, होइन? तपाईँको आफूलाई चिन्नु पर्यो, होइन? अनि आफ्नो लेभल बनाएर आफ्नो आवश्यकताहरू जे छ त्यसलाई यथार्थ धरातलमा रहेर हामीले काम गऱ्यौँ भने हामी दुखी हुनु पर्ने अवस्था छैन। हो, समस्याहरू धेरै छन्, तुलनात्मक हिसाबले हाम्रा सामाजिक संरचनाहरू ध्वस्त छ, हाम्रो चाहिँ परम्परागत हिसाबले आएका धर्म संस्कृतिहरू अहिले चाहिँ नि नाश भइरहेको अवस्थाहरू छ, होइन? मान्छेहरू भड्किरहेका छन्, प्रशासन भ्रष्ट छ, होइन? हामीले न्याय पाइँदैन, न्यायपालिकाहरू भ्रष्ट छ, होइन? मेरो काम र कर्तव्य त छ नि त। हामीले के भयो भन्दा अधिकार मात्रै खोज्यौँ क्या, यो भएन त्यो भएन, यो पाइएन त्यो पाइएन मात्रै भन्यो क्या। तर मैले चाहिँ के गरेँ क्या यो देशको लागि, अथवा मेरो कर्मले चाहिँ यो राष्ट्रभक्ति झल्काउँछ कि झल्काउँदैन? समस्याको कारण छ, त्यसको समाधान छ, है। समाधान हामी आफै हो, समस्या हामी आफै हो। हामी आफैलाई खोजौँ, हाम्रो समाजलाई खोजौँ, हामी कहाँ हराइरहेछौँ, हामी कहाँ भुलिरहेछौँ, हामीले कहाँ गलत गरिरहेछौँ, त्यहाँ करेक्सन गरौँ, सक्यो। युरोपको मान्छेले यति कमायो यस्तो गरिरहेछ, अथवा यहाँबाट विदेश गएका मान्छेले यसो गरिरहेछन् त्यसो गरिरहेछन्, होइन क्या। तपाईँले यहाँ बसेर कतिजनालाई रोजगारी दिन सक्नुभयो, तपाईँ यहाँ बसेर कति खुसी हुनुहुन्छ, तपाईँले यहाँ बसेर यो समाजलाई कति परिवर्तन गर्न सक्नुभयो।
विजयजी, स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि वास्तवमै भन्नुपर्दाखेरि अब हामी नेपालीहरू चाहिँ अहिले एकदमै फ्रस्ट्रेसनको अवस्थामा छ होइन। नेपालीहरू अलिकति विरक्तिको अवस्था छ, देश छोड्नुपर्छ होइन, यहाँ केही हुँदैन, सम्भवै छैन, के गर्न सकिन्न, देशको राजनीतिक सामाजिक परिस्थितिहरू गडबड भइरहेको छ भन्ने परिस्थितिको बिचमा रहेर पनि अब हामीले पहिला त आफूलाई चिन्नु पर्यो होइन, हामी त्यस पछाडि समाजलाई चिन्नु पर्यो, त्यस पछाडि यो देश कसरी चाहिँ खुसियाली, सम्पन्न, सुखी बनाउन सकिन्छ भनेर त्यसकै चिन्तन मननमा, त्यसकै अभ्यासमा, उत्पादनका विभिन्न आयामहरूमा, राजनीतिक मुभमेन्टहरूमा र चाहिँ सामाजिक परिस्थिति कसरी सुधार गर्न सकिन्छ भनेर त्यस्ता मुभमेन्टहरूमा हामी लागिरहेछौँ।
भनेपछि तपाईँले पनि देश छोड्न लाग्नुभएको?
होइन, मैले त्यो भन्न खोजेको होइन। अहिलेको परिस्थिति के छ भने नेपालमा कोही युवा यो देशमा भविष्य देख्दैन, यो देशमा बस्न चाहँदैन र कोही व्यवसाय गरिरहेका मान्छेहरू पनि कतिखेर यो व्यवसायलाई चाहिँ नि सेफ ल्यान्डिङ गरेर विदेश पलायन हुने, बसाइँ सर्ने भन्ने परिस्थितिको स्थितिमा छौँ हामी होइन। त्यो होइन है, यो देश साँच्चीकै हाम्रो घर हो होइन, यो देश हाम्रो डेरा होइन। हामीले चाहिँ यो देश छोड्नुहुन्न, किनकि अहिले देशलाई सङ्कट आइलागेको छ। जीवनमा पनि त हामीलाई विभिन्न सङ्कटहरू आइलाग्छ, परिवार पनि धेरै सङ्कटहरू आइलाग्छ। परिवारमा सङ्कट आइलागेको बेला परिवारका कोही सदस्यहरूले चाहिँ साथ छोडिदियो भने त्योभन्दा ठुलो धोका के हुन्छ? देशलाई सङ्कट आइलाग्दाखेरि अहिलेका युवाहरूले झिनो अवसरका लागि हामीले यो देशै परित्याग गरेर जानु होइन, सुख सहेलको जिन्दगी बिताउनु भनेको त्यो गलत कुरा हो। हामीले यही देशलाई स्वर्ग बनाउने हो, किनकि प्राकृतिक रूपमा त आफै यो देश स्वर्ग हो होइन, तपोभूमि हो, ज्ञानभूमि हो, साधनाको यो उद्गम स्थल हो होइन। संसारभरि ज्ञान फैल्याएका गौतम बुद्धले चाहिँ साधना गरेको, तपस्या गरेको, ध्यान प्राप्त गरेको, के अरे शक्ति प्राप्त गरेको ठाउँ हो, ज्ञान प्राप्त गरेको ठाउँ हो होइन। यहाँ हजारौँ योगी सन्त महात्माहरूले चाहिँ संसारलाई ज्ञान दिएको ज्ञानभूमि हो। यो भूमिलाई फेरि त्यही परिस्थितिमा हामीले चाहिँ फर्काउन सकिन्छ, हाम्रो विरासतलाई फर्काउन सकिन्छ र उज्जवल भविष्य चाहिँ निर्माण गर्न सकिन्छ भनेर सकारात्मक सोचलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ उदाहरणको हिसाबले होइन, हामीले चाहिँ त्यही अभियानमा नै छौँ हामी।
तपाईँ देशमै बस्नुपर्छ भन्नुहुन्छ, देशमा बस्ने वातावरण पनि छैन, रोजगारी पनि छैन, अनि त्यसपछि युवाहरू कसरी यो देशमा चाहिँ बस्न सक्छन् त्यो बारेमा पनि थोरै।
होइन, यो अलिकति यो सोसल म
तपाईँ जस्ता युवाहरू कृषि उद्यमीहरूलाई त केही सहज होला, तर सामान्य युवाहरूलाई कसरी बस्ने वातावरण मिल्छ?
काउन्टर गर्न चाहन्छु हजुरलाई। यो देशमा चाहिँ मिडियाहरूले पनि एउटा ठुलो रोल के खेलाएको छ भन्दाखेरि र हामी नेपालीहरूले भएको केही पनि छैन, तर केही छैन, सकिँदैन, सम्भव छैन, बर्बादै भयो, सकियो, समाप्त भयो भन्ने जुन नेगेटिभिटी छ त्यो फैलाइरहेछौँ कि। तपाईँलाई के भएको छ अहिले? तपाईँ यो देशमा खान पाउनु भएको छैन, तपाईँ यो देशमा बस्न पाउनु भएको छैन होइन।
तर पनि दिन प्रतिदिन मानिसहरू युवाहरू पलायन भइरहेछन्।
तपाईँ यो देशमा होला गुणस्तरीय स्वास्थ्य, गुणस्तरीय शिक्षा होइन, व्यवस्थित चाहिँ बसोबास, खानेपानी लगायतका चाहिँ पूर्वाधारका विषयहरूमा तपाईँले चाहिँ नि आफ्नो अधिकारहरू पूर्ण रूपमा पाउनु नभएको होला, तर बस्नै नसक्ने स्थिति युक्रेन जस्तो, रसिया जस्तो होइन, इजरायल जस्तो होइन, त्यस्तो अवस्था त होइन नि त। अलिकति हामी भ्रष्टीकरण भयौँ, हाम्रो मनोविज्ञान भ्रष्टीकरण भयो, हाम्रो समाज भ्रष्टीकरण भयो, हाम्रो सरकार भ्रष्टीकरण भयो होइन।
सहज वातावरण हुनु पर्यो, सरकारले पनि सहज बनाउनु पर्यो नि त त्यसमा त।
हामी नै हो नि त, सरकार भनेको पनि हामी हो, पुलिस भनेको पनि हामी हो, प्रशासन भनेको पनि हामी हो है, हामी नै हो नि त, हामी नै हो नि।
सबै तपाईँ हो, हामी हो सबै।
हामी नै चाहिँ विकृत मानसिकता बोकेर बसिरहेछौँ भने यो देश कसरी बन्छ? बन्छ, सम्भव छ, सकिन्छ, राम्रो गरौँ, सत्कर्म गरौँ, निष्काम कर्म गरौँ, फलको आशा नगरौँ न। तर आज के भयो भने हरेक व्यक्तिलाई आज के भयो भने मलाई मैसँग डर छ, मलाई म जस्तै मान्छेहरूसँग डर छ। किन यो भइरहेछ?
कसरी भयो त्यो, किन भयो?
किन भइरहेछ भने अति भौतिकवादी भयौँ हामी, अति महत्त्वाकाङ्क्षी भयौँ हामी होइन। त्यसले गर्दाखेरि के भयो भन्दा त्योभन्दा म के कम होइन, त्यो मन्त्री मसँगै भएको साथी त्यहाँ पुग्यो, त्यसले यत्रो घर ठडायो, त्यसले यस्तो चढेर हिँडेको छ, यस्तो गाडी चढेर हिँडेको छ, त्यसले यस्तो गरिरहेछ, त्यसले यति ठाउँमा घडेर किन्यो। त्यो होइन कि वास्तविक जिन्दगी त्यो होइन नि त। वास्तविक जिन्दगी के हो भन्दाखेरि तपाईँ कति खुसी हुनुहुन्छ, कति सुखी हुनुहुन्छ, तपाईँसँग कति स्रोत साधन छ भन्नेसँग मात्रै सरोकार हुन्न कि होइन। आज तुलनात्मक हिसाबले तपाईँले आफूलाई कहाँ तुलना गरिराख्नु भएको छ भन्दाखेरि युरोप, अमेरिका, जहाँ भौतिक रूपमा चाहिँ उनीहरू समृद्ध छन्, सम्पन्न छन्, तर हाम्रो विकास समृद्धि भनेको त भौतिक जगत मात्रै होइन नि त, भौतिक प्रगति मात्रै होइन नि त। हामी चाहिँ खुसी हुन सक्नु पनि त हाम्रो प्रगति होला नि त।
है। त्यसको लागि हामीले चाहिँ यो सोच्नुहुन्न कि युरोपको मान्छेले यति कमायो यस्तो गरिरहेछ अथवा यहाँबाट विदेश गएका मान्छेले यसो गरिरहेछन् त्यसो गरिरहेछन्, होइन क्या। तपाईँले यहाँ बसेर कतिजनालाई रोजगारी दिन सक्नुभयो, तपाईँ यहाँ बसेर कति खुसी हुनुहुन्छ, तपाईँले यहाँ बसेर यो समाजलाई कति परिवर्तन गर्न सक्नुभयो, तपाईँ यहाँ बसेर तपाईँका साथी सरकारलाई कति चाहिँ पोजिटिभ भाइब्स दिन सक्नुभयो, कति सकारात्मक ऊर्जा दिन सक्नुभयो, कति उत्प्रेरणा जगाउन सक्नुभयो, त्यो महत्त्वपूर्ण कुरा हो, होइन?
तर पनि विजयजी,
अन्तिम समाधान त होइन नि त यो देश छोडेर जानु अन्तिम समाधान त होइन नि त।
तपाईँ यहाँसम्म आइरहँदा विभिन्न बाधा अवरोध त पक्कै पनि भोग्नु भएको छ। तपाईँ जस्तो युवाले यहाँसम्म आइपुग्नु भएको छ, ठिक छ, तर पनि त्यो सामान्य व्यक्ति, सामान्य युवाहरू त तपाईँले जस्तो त्यो जाल जेल बाधा अवरोध भोगेर त नेपालमा यस्तो वातावरणमा त उस रुमलिनै सक्दिनँ कि। त्यो चाहिँ अब कसरी युवाहरू केही गर्छु भनेर लागेका युवाहरूलाई पनि यहाँको वातावरणै त्यस्तै छ भनेर चाहिँ यहाँ अब केही गर्ने वातावरण छैन, अब अन्तिम उपाय भनेको वैदेशिक नै हो, विदेश नै हो भन्ने त्यो मानसिकता भइरहेछ। अब तपाईँ आफैले पनि छातीमा हात राखेर भन्नु, तपाईँ यहाँसम्म आउँदा चाहिँ तपाईँले पनि त धेरै बाधा अवरोध त भोग्नु भएको छ नि त, तर सामान्य मान्छेले त्यो त सहन सक्दैन।
यो पक्कै पक्कै पनि आज हामीले के बुझिरहेछौँ, के सोचिरहेछौँ भने म यो देश छोडेर जापान, कोरिया, युरोप, अमेरिका गएँ भने मेरा समस्याहरू केही पनि हुन्नन्, मैले जे सोच्छु त्यो प्राप्त गर्छु, होइन, मेरा कल्पनाहरू जति छन् त्यो सबै चाहिँ प्राप्त हुँदै जान्छन् भन्ने जुन मिथ्या भ्रममा छौँ हामी, त्यो पहिला कुरा तपाईँले हटाइदिनुहोस्, तपाईँहरूले हटाउनुहोस्। किनकि तपाईँ जहाँ गए पनि समस्या, दुःख, सङ्घर्ष लगायतका चिजहरू, तपाईँ अमेरिका जानुहोस्, संसारकै सम्पन्न देश अमेरिका जानुहोस् या संसारका विकसित देशहरूमा जानुहोस्, जहाँ गए पनि तपाईँलाई समस्याले छोड्नेवाला छैन। समस्यालाई समाधान गर्ने हो, समस्यासँग जुझ्ने हो, समस्यासँग भाग्ने होइन। आज हामीलाई समस्या आयो होइन, र असफल मान्छेहरूले या केही गर्न नसक्नेहरूले चाहिँ के भन्छन् भने मैले मेरो परिवारले गर्दाखेरि मैले केही गर्न सकिनँ, म गरिब थिएँ त्यो कारणले गर्दाखेरि मैले केही गर्न सकिनँ, म अशक्त थिएँ, म कमजोर थिएँ, म एक्लो थिएँ अनि मैले केही गर्न सकिनँ, मसँग यथेष्ट मलाई चाहिँ नि सहयोग गर्ने मान्छे भएन अनि मैले केही गर्न सकिनँ भनेर चाहिँ उसले दोष जति अरूलाई थुपार्छ जो असफल छ। तर सफल मान्छेहरू उसलाई परिवारले साथ दिएको पनि हुन्न, उसलाई समाजले साथ दिएको पनि हुन्न, उसले हजारौँ हन्ड्रेड ठगर पनि खेपेको हुन्छ, ऊ गरिब पनि हुन्छ, ऊ अभावमा पनि हुन्छ। ती त्यस्तै अप्ठ्याराहरू, अब्स्ट्याकलहरूबाट चाहिँ ऊ उठ्दै उठ्दै सङ्घर्ष गर्दै गर्दै होइन तपाईँको चाहिँ नि त्यहीँ बिचबाट ऊ फुल्ने हो, त्यहीँ बिचबाट ऊ उक्सिने हो, अगाडि आउने हो होइन। एउटा सफल व्यक्ति फगत सबैले आएर एक्कासी एकैचोटि सफल कोही पनि हुँदैन। संसारमा जुनसुकै देशमा, संसारको जुनसुकै कुनामा जहाँ भए पनि हामीले सङ्घर्ष नगरिकन, हामीले सत्कर्म नगरिकन, हामीले प्रयास नगरिकन, हामीले अथक प्रयास, अझ भनौँ अथक प्रयास नगरिकन कुनै पनि सफलता प्राप्त गर्न सकिन्न। चाहे भौतिक होस्, चाहे आध्यात्मिक होस्, चाहे सामाजिक होस्, हरेक किसिमका सफलता प्राप्त गर्नका लागि हामीसँग डेडिकेसन हुनुपर्छ, हामीसँग इमान्दारिता हुनुपर्छ, इमान्दार प्रयास हुनुपर्छ, त्यही त्यस्ता अप्ठ्याराहरूलाई चिर्दै आउनुपर्छ, त्यही त्यस्ता समस्याहरूसँग जुझ्दै आउनुपर्छ होइन, समस्याका समाधान गर्दै आउनुपर्छ, अनि मात्रै मान्छे, अनि मात्रै व्यक्ति, अनि मात्रै संस्था सफल हुने हो। यो भ्रममा नपरौँ कि अहिले हामी यहाँ यो देशमा केही गर्न सकिएन हो, छ समस्याहरू छन्, रोजगारी छैन, शिक्षा राम्रो छैन, स्वास्थ्य राम्रो छैन, खानेपानी राम्रो छैन होइन, यातायातको उचित प्रबन्धहरू छैनन्, पहाड खण्डहर भएको छ, जमिनहरू बाँझा छन्, कृषिमा यथेष्ट छैन, तपाईँको अनुसन्धान छैन, बजेट छैन होइन, उद्योग धन्दा कल कारखानाहरू सबै बन्द भइरहेका अवस्थाहरू छन् होइन, सामाजिक मनोविज्ञान स्खलित भइरहेको अवस्था छ होइन, तपाईँको यति निराश परिस्थितिमा छौँ। तर यही परिस्थितिमा उठ्ने हो। एउटा कमलको फुल हिलोमा फुल्छ, हिलोमा फुलेर उसले चाहिँ संसारलाई सुगन्ध दिन्छ, उसले आफ्नो वरिपरिका वातावरणलाई सुगन्धित बनाउँछ, सुन्दर बनाउँछ। त्यस्तै हामी हिलोमा फुल्न सकिन्छ नि। संसारका सफल व्यक्तिहरू, चाहे पोलिटिकल चाहिँ सक्सेस, पोलिटिकली सक्सेस भएका मान्छेहरू भन्नुहोस्, चाहे चाहिँ व्यवसायमा सफल भएका मान्छेहरू भन्नुहोस् है, चाहे सामाजिक प्रतिष्ठा कमाएका मान्छेहरू भन्नुहोस्, चाहे समाजसेवा गरिरहेका मान्छेहरूको कुरा गर्नुहोस्, जो सफल छन् उनीहरू त्यस्तै हिलोमा फुलेर आएका हुन्, उनीहरू त्यस्तै सङ्घर्षमा, त्यस्तै दुःखमा, त्यस्तै अभावमा चाहिँ तपाईँको चाहिँ झेलेर आएका हुन् क्या। जहाँ दुःख छैन त्यहाँ सुखको कसरी अनुभूति हुनसक्छ, जहाँ भोक छैन त्यहाँ कसरी भोजनको महत्त्व हुनसक्छ। त्यस कारणले गर्दाखेरि दुःख गर्न डराउनुहुन्न, सङ्घर्ष गर्न डराउनुहुन्न। हामीले दुःख, सङ्घर्ष, अभाव, गरिबी, बेरोजगारीसँग हामी डरायौँ भने, भ्रष्टाचारसँग हामी भाग्यौँ भने, हामीले त्यो हाम्रो जिन्दगी त सफल हुँदैन हुँदैन, हाम्रो देशको पनि भविष्य अन्धकारमा जान्छ। त्यो कारणले गर्दा हामी जस्तो युवाहरू डट्नुपर्छ, लड्नुपर्छ, लड्नुपर्छ भन्दै गर्दाखेरि फेरि चाहिँ लडाइँ गर्ने भन्न खोजे होइन।
तर त्यति सजिलो त नहोला, त्यति सजिलो त छैन होला नि त विजयजी।
सजिलो त कहाँ छ त संसारमा? सजिलो भइदिएको भए त सबै सफल भइहाल्थ्यो नि। सजिलो भइदिएको भए त रातारात तपाईँको मान्छे सफल हुन्थ्यो होला, रातारात मान्छे खुसी हुन्थ्यो होला। मान्छे आज करोडौँ मान्छेहरू चाहिँ डिप्रेसनमा छन्, करोडौँ मान्छेहरू एन्जाइटीमा छन्, करोडौँ मान्छेहरू क्यान्सर पीडित छन्, करोडौँ मान्छेहरू रोगी छन्, करोडौँ मान्छेहरू भोगी छन्, करोडौँ मान्छेहरू ढोङ्गी छन्। उनीहरूको पनि त चाहना त थियो होला नि त, खतरा हुने, पावरफुल हुने, होइन, सम्पन्न हुने, सुखी हुने, होइन, संसारलाई लिड गर्ने। तर भन्दै गर्दा सोच्ने बित्तिकै त सबै हुँदैन नि त। कर्म गर्नु पर्यो, निष्काम कर्म गर्नु पर्यो। मेरो भनाइ यति हो, निष्काम कर्म गर्नु पर्यो हामीले, र हामीले फलको आशा गर्नु भएन, सत्कर्म गर्नु पर्यो।
तर कर्म गरेर पनि फल प्राप्त नगर्दा त देशमा अलिकति निराश छन् युवाहरू। जस्तो कि विदेश गयो भने विदेशमा चाहिँ आफूले कर्मको मेहनत अनुसार फल पाइन्छ, 30 दिनमा एक दिन भए पनि खुसी भइन्छ भन्ने
हो, मैले भन्नु खोजेको यही त हो। कर्म गरेर फलको आशा नगरौँ न, कर्म गरौँ, एक दिन फल अवश्य प्राप्त हुन्छ कि आश नगरौँ है।
तर हामीलाई त फल आवश्यक छ नि।
तर भन्दै गर्दाखेरि फेरि हामीले रियालिटीलाई पनि यथार्थलाई पनि भुल्नुहुन्न होइन।
तपाईँ एउटा व्यक्तिलाई तपाईँको परिवार पुरै पाल्नुपर्छ।
हामी के हो भन्दाखेरि हरेक परिस्थितिलाई स्वीकार गर्नुपर्छ के।
तर हाम्रो समाज कस्तो छ भन्दा विजयजी हो,
हामीले हरेक परिस्थितिलाई स्वीकार गर्नुपर्छ, हरेक परिस्थितिसँग लड्नुपर्छ होइन। हामी जे छ त्यसमा आनन्द हुन सिक्नु पनि पर्छ र त्योभन्दा अगाडि बढ्नको लागि हामीले चाहिँ नि आफ्नो बाटो, आफ्नो गोरेटोलाई तय गर्नु पनि पर्छ के।
तर हाम्रो नेपाली समाज कस्तो छ भने तपाईँ एकजना युवाले आफ्नो आमादेखि आफ्नो छोराछोरी आफ्नो श्रीमती सबै पाल्नुपर्ने बाध्यता छ कि हाम्रो यो समाजै यस्तो छ।
हजुर,
त्यसले गर्दा त त्यो युवाकोलाई त धेरै उसले गर्नुपर्ने त उसलाई त
त्यो त हेर्नु, हजुरले भनेको कुरा के भने आफ्नो आमा बुवालाई पाल्न पाउनु भनेको सौभाग्य हो, आफ्नो परिवारलाई खुसी बनाउन सक्नु भनेको सौभाग्य हो।
हरेक कुराको बोझ छ उसलाई, त्यो उसले त त्यो निर्वाह गर्नु पर्यो। अनि त्यसको लागि त थोरै थोरै कर्तव्य, उसको कर्तव्यलाई त उसले पुरा गर्न नसक्दा चाहिँ नेपालमा बसेर नसक्दा चाहिँ विदेश पलायन उसको बाध्यता छ।
बोझलाई बोझको रूपमा लिने होइन नि, त्यो बोझ होइन, त्यो कर्तव्य हो। त्यो हो। कहाँ समस्या भयो भने हामीले हाम्रो समाज र हाम्रो सामाजिक मनोविज्ञानले कहाँ तुलना गर्यो भने मैले मभन्दा माथिको मान्छेसँग तुलना गरेँ, मभन्दा धनीसँग तुलना गरेँ, सम्पन्नसँग तुलना गरेँ, मभन्दा विकसित देशसँग तुलना गरेँ। त्यो कारणले गर्दाखेरि हामी काहीँ हराइरहेछौँ क्या, हामी काहीँ अल्झिरहेछौँ। वास्तवमा हामी हिजोको परिस्थितिमा जतिखेर खाना लाउन पाउने स्थिति थिएन, जतिखेर रोजगारीका त कुरा छोडिदिनुहोस्, आज मान्छे भोको मर्ने स्थिति त छैन नि त। आज सहज तरिकाले एउटा मान्छेले काम गर्छु भन्यो भने मजदुरी, ज्याला मजदुरी गर्यो भने दिनको 1000 देखि 1200 रुपियाँ पैसा कमाउँछ होइन। उसले सही सदुपयोग गर्यो भने दिनमा उसको 400-500 भन्दा त बढी खर्च हुँदैन, 400-500 त उसले दिनमा बचत गर्न सक्छ नि त। तर हामीले फजुल खर्च गर्छौँ, अरूलाई देखाउन खोज्छौँ होइन। समाजमा तपाईँको चाहिँ नि के छ भन्दाखेरि त्यसले 10 लाख लगाएर बिहे गर्यो भने म त्योभन्दा खतरा बिहे देखाउँछु भनेर तपाईँको चाहिँ नि आफ्नो छोराछोरीको या आफन्तको या आफ्नो बिहे गर्दाखेरि या भोजभतेर गर्दाखेरि या चाहिँ खुसियाली मनाउँदा चाडपर्व मनाउँदाखेरि अनि त्यसको भन्दा बढी खर्च गर्छु, त्यसलाई म देखाउँछु भन्ने तरिकाले हामीभित्र जुन काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, द्वेष, घृणा, ईर्ष्या जस्ता विकार तत्त्वहरू छ, त्यो हामीले त्यस्ता विकार चाहिँ सोचहरू, विकार तत्त्वहरूले काम गर्यो भने त हामी अवश्य पनि दुःखी हुन्छौँ नि होइन। हाम्रो परिस्थिति के हो आफूलाई चिन्नु पर्यो, म के हो, म को हो, मेरो परिस्थिति के हो, आफूलाई त चिन्नु पर्यो नि त।
हामीले आफूले आफूलाई चिन्नै नसकेकै हो त।
चिन्नै पर्छ, हो, चिन्नुपर्छ, चिन्न सक्नुपर्छ। अरूलाई अरूसँग तुलना गर्ने होइन क्या, गरिब देशले धनी देशसँग तुलना गर्ने होइन क्या, हो उनीहरूसँग सिक्ने हो, उनीहरू किन सफल भए, कसरी सफल भए, कहिले सफल भए होइन, सिक्ने हो, सही कुरा सिक्ने हो, गलत कुरा लिने होइन, होइन। हामी त्यही हराइरहेछौँ।
भनेपछि हामीले अरूको देखासिकी गरेर हामी बिग्रेका हौँ नेपालीहरू।
हो, अरूको व्यापक नेपालको नेपाली समाजको समस्या भनेको, व्यापक ठुलो समस्या भनेको देखासेखी कि एउटाले त्यो व्यवसाय गर्यो भने सबैले त्यही गर्नुपर्छ। रियालिटी के हो थाहा छैन, अध्ययन के हो थाहा छैन, अनुभव के हो त्यो थाहा छैन। एउटाले घर बनायो भने त्यस्तै खालको घर बनाउनुपर्छ, उसँग चाहिँ आय स्रोत होस् नहोस्, ऋण गरेर होइन, ब्याङ्कमा लोन लिएर हुन्छ कि उसलाई देखाउनु छ होइन। अरूले गहना लगायो भने त्योभन्दा महँगो गहना लगाउनुपर्छ, अरूले पूजा लगायो भने त्योभन्दा महँगो पूजा लगाउनुपर्छ, देखासेखी होइन। हरेक कुरामा है, अरूले गाडी किन्यो भने गाडी किन्नुपर्छ, त्यो होइन क्या। तपाईँको आवश्यकता के हो, आफ्नो आवश्यकतालाई चिन्नु पर्यो, तपाईँको हैसियत के हो, आफ्नो हैसियतलाई चिन्नु पर्यो, तपाईँले गर्नुपर्ने काम के हो त्यो चिन्नु पर्यो होइन, तपाईँको आफूलाई चिन्नु पर्यो होइन।
अनि आफ्नो लेभल बनाएर आफ्नो आवश्यकताहरू जे छ त्यसलाई यथार्थ धरातलमा रहेर हामीले काम गऱ्यौँ भने हामी दुखी हुनु पर्ने अवस्था छैन। हो, समस्याहरू धेरै छन्। तुलनात्मक हिसाबले हाम्रा सामाजिक संरचनाहरू ध्वस्त छ, हाम्रो चाहिँ परम्परागत हिसाबले आएका धर्म संस्कृतिहरू अहिले चाहिँ नि नाश भइरहेको अवस्थाहरू छ, होइन? मान्छेहरू भड्किरहेका छन्, प्रशासन भ्रष्ट छ, होइन? हामीले न्याय पाइँदैन, न्यायपालिकाहरू भ्रष्ट छ, पुलिस प्रशासनले काम गर्दैन, तपाईँको सरकार अहिलेसम्म कि चरम भ्रष्टाचारको चाहिँ नि चङ्गुलमा फसेको छ, होइन? हामीले भौतिक जगतमा, हामीले चाहिँ व्यवसायमा, हामीले गर्ने हरेक कर्ममा बाधा अवरोधहरू अति बढी छन्, होइन?
ठ्याक्कै भनिदिनुहोस् कि विजयजी।
बढी छन्। तर बढी छन् भन्दै गर्दाखेरि हामीले नै हो नि त सुधार गर्ने त।
अब
फेरि प्रशासनमा जाने को नेपाली होइन, पुलिसमा जाने को नेपाली होइन, अदालतमा जाने को नेपाली होइन, न्यायाधीश को नेपाली होइन, सरकारमा जाने प्रधानमन्त्री को नेपाली होइन, मन्त्री को सांसद को नेपाली होइन, गर्ने कसले नेपालीले होइन, जनताको नेपाली होइन, गर्ने कसले नेपालीले होइन। मैले मेरो लेभलमा, मैले मेरो तहमा, होइन, मेरो काम र कर्तव्य त छ नि त। हामीले के भयो भन्दा अधिकार मात्रै खोज्यौँ क्या, यो भएन त्यो भएन, यो पाइएन त्यो पाइएन मात्रै भन्यो क्या। तर मैले चाहिँ के गरेँ क्या यो देशको लागि, अथवा मेरो कर्मले चाहिँ यो राष्ट्रभक्ति झल्काउँछ कि झल्काउँदैन?
तर नेपाल भनेको त नेपाल भनेको राम्रा व्यक्तिको लागि होइन भन्ने भाव उत्पन्न भइसकेको छ।
सानोभन्दा सानो कर्म पनि समाजको लागि हुनु पर्यो कि मेरो कारणले यो समाजमा कसैलाई असर नपुगोस्, मेरो कारणले यो देशलाई घाटा नहोस्, मेरो कारणले मानवता नहराओस्। हरेक व्यक्तिले त्यो सोचोस् त। आज समस्या आउँछ, आज सहरहरू खण्डहर हुन्छन्, आज अव्यवस्थित हुन्छन् सहरहरू, दुर्गन्धित हुन्छन् सहरहरू, गाउँहरू खाली हुन्छन्, रोजगारीका अवसरहरू सिर्जना हुँदैनन्, भ्रष्टाचार हुन्छ।
समाधान कसरी गर्न सकिन्छ त विजय? त्यसको समाधान के छ बताइदिनु।
भ्रष्टाचार गर्ने को नेपालीले होइन। नेपालमा बसेर विदेशीले भ्रष्टाचार गर्दा त होइन, नेपालमा बसेर युरोप र अमेरिकाका नागरिक आएर शासन चलाएको त होइन। हामीले शासन चलाइरहेछौँ, हामीले काम गरिरहेछौँ। अनि आज नेपालीले नेपालीसँग डराउनु पर्ने स्थिति किन आयो? आज नेपालदेखि नेपाली भाग्नुपर्ने स्थिति किन आयो? मैले बनाएको होइन। नेपालदेखि नेपाली भाग्नुपर्ने स्थिति मैले बनाएको हो। म गरौँ कि यो देश बस्न लायक फेरि मैले बनाउने हो, र यो देश बस्न लायक मैले बनाइनँ भने अर्को कुनै पुस्ता आउनै छैन र हाम्रा आगामी भावी पुस्ताले मलाई सराप्नेछ। जसरी आज मेरा बाउ पुस्ताहरूलाई मैले यो देश किन यस्तो बनायो भनेर मैले सरापिरहेको छु, होइन, त्यसरी नै मैले त्यो सराप, मैले त्यो गाली, मैले त्यो बेइज्जती मेरा भावी पुस्ताबाट मैले पाउनेवाला छु।
तर पनि हाम्रा देशका नेताहरूले त्यतिसम्म सोच्न सक्थे भने त यतिसम्म पुग्दै पुग्थेन क्या विजयजी। अब ठ्याक्कै हामी यसलाई अन्तिममा नै छौँ, यसको समाधान चाहिँ के छ? किनकि यो जति पनि अहिले मानसिक रूपमा विक्षिप्त छन् मानिसहरू, मानसिक रूपबाट अलिकति माथि आउन त धेरै गाह्रो छ। यसको समाधान चाहिँ कसरी गर्न सकिन्छ?
यसको सरल समाधान छ। हामीले के गर्नु पर्यो? सत्कर्म गर्नु पर्यो, असल सोच राख्नु पर्यो, होइन?
वातावरणै छैन भने त
वातावरण हो, वातावरण बनाउने हामीले हो नि त। फेरि घुमिफिरी वातावरण छैन भनेर भन्दैन क्या।
तपाईँ एकजना व्यक्तिले बनाएर त्यो सम्भव हुँदैन विजय।
म एकजना व्यक्ति हो, तर यो नेपाल त लाखौँ व्यक्तिहरूको एउटा देश हो नि त।
तपाईँले राम्रो गर्दा गर्दै पनि कोही व्यक्तिले तपाईँलाई नराम्रो गरिरहेको छ,
म एकजना व्यक्तिले यदि मैले प्रयास गरेँ भने तपाईँलाई म सुधार्न सक्छु नि, हो, सक्छु, सक्छु। मेरो कर्मले, मेरो शब्दले, होइन, मैले तपाईँलाई सुधार गर्न सक्छु। मैले तपाईँलाई गर्नुपर्ने, मैले एकजनालाई मात्रै सुधारेँ भने त यो देशमा एकजनाले एकजनालाई सुधार्यो भने सकिनँ। मैले तपाईँलाई सुधारेँ, मैले तपाईँको सोच बदलेँ भने तपाईँले अर्कोको सोच बदल्नुहोस्, अर्कोको चाहिँ कल्याण गर्नुहोस्, अनि त्यस पछाडि हुने हो नि त देश त राम्रो, होइन, समृद्ध।
तर पनि यसरी डुबेको छ कि त्यहाँबाट उत्रिन धेरै गाह्रो।
रोज हो, डुबेको छ र त अवसर हो त। आज समस्या छ र त त्यसको समाधानको लागि हामीले अवसर पाइरहेछौँ, होइन?
तर जति भन्न सजिलो छ गर्न गाह्रो छ विजयजी।
त्यो ठाउँमा गएर गाह्रो त कहाँ छैन भने मैले भनिरहेको छु त। मैले अघि नै हजुरलाई भने नि त, गाह्रो छ, तर गाह्रोको बिचमा नै, हिलोको बिचमा नै कमल फुल्ने हो क्या, गाह्रोको बिचमा नै समाधान आउने हो क्या, समस्याको बिचमै समाधान आउने हो। समस्या रहित के अरे संसार छैन क्या, र समाधान रहित पनि संसार छैन। संसारमा समस्या छ, समस्याको कारण छ, त्यसको समाधान छ है। समाधान हामी आफै हो, समस्या हामी आफै हो। हामी आफैलाई खोजौँ, हाम्रो समाजलाई खोजौँ, हामी कहाँ हराइरहेछौँ, हामी कहाँ भुलिरहेछौँ, हामीले कहाँ गलत गरिरहेछौँ, त्यहाँ करेक्सन गरौँ, सक्यो होइन? फेरि हामीले एउटा अहिले के गरिरहेछौँ भन्दा एउटा फगत व्यक्तिलाई, एउटा नगरपालिकाको नगर प्रमुखलाई, एउटा प्रधानमन्त्रीलाई, एउटा मन्त्रीलाई, एउटा चाहिँ तपाईँको चाहिँ प्रदेशको सरकारलाई यसले गर्दा देश बिग्रियो, यसले गर्दा देश बनेन भनेर हामीले दोष जति त्यसलाई थोपारिरहेछौँ। वास्तवमा दोष उसको मात्रै होइन, जिम्मेवारी बढी उसको होला, तर जिम्मेवारी केही कम मेरो पनि हो। त्यसरी हामीले दोष मिलेर गरिरहेछौँ, होइन?
दोष मिलेरै गरिरहेछौँ।
भ्रष्ट मिलेर बनाइरहेछौँ, भ्रष्ट मिलेर गरिरहेछौँ, भ्रष्टाचार मिलेर गरिरहेछौँ भने भ्रष्टाचार मिलेर अन्त्य गरौँ। तपाईँ तपाईँको लेभलबाट भ्रष्टाचार अन्त्य गर्नुहोस्, तपाईँ तपाईँको लेभलबाट समस्या अन्त्य गर्नुहोस्, सरकारको सरकारको लेभलबाट अन्त्य हुन्छ, होइन? प्रशासनको प्रशासनको लेभलबाट, समाजको समाजको लेभलबाट, होइन? धर्मको धर्मको लेभलबाट, अध्यात्मको अध्यात्मको लेभलबाट, भौतिक जगतको भौतिक जगतको लेभलबाट। त्यस पछाडि त संसार त सुन्दर छ नि,
तर पनि विजयजी, तपाईँले यति सहजै यसको उपाय भनिरहँदाखेरि जति पनि विदेशीका युवा र विदेश तयारीमा भएका युवाहरूले त तपाईँलाई त गालीको वर्षा गर्नेछन्।
होइन? म के भन्न चाहन्छु भने विदेश जानुहोस्, होइन?
यति सजिलै
अहिले तत्कालै विदेश जाँदै नजानुहोस्, यहीँ छ सबै कुरा, यहीँ भइहाल्छ म भन्नेवाला छैन, तर पलायन नहुनुहोस्।
विदेश जाँदा जाँदा युवाहरू लुटिसके देशमा, अब पनि कति जाने विजयजी?
तपाईँ जानुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्, उनीहरूको इतिहास पढ्नुहोस्, होइन? उनीहरूको चाहिँ जुन सङ्घर्ष, दुःख, त्याग, तपस्या छ त्यो कुरालाई चाहिँ आफू सिक्नुहोस्, अनि त्यस पछाडि नेपालमा आएर त्यसलाई इम्प्लिमेन्ट गर्नुहोस्।
तर एकचोटि विदेशीका युवाहरू सकेसम्म नेपाल फर्किनै नपाए हुन्थ्यो भन्ने उनीहरूको मनोविज्ञानै बनिसकेको छ।
हो, त्यो चेन्ज हुनुपर्छ, त्यो परिवर्तन हुनुपर्छ। किनकि अन्तिम समाधान तपाईँ भनेको के हो भन्दाखेरि तपाईँ भनेको मान्छे मात्रै होइन क्या, तपाईँ भनेको एउटा समाजको अभिन्न अङ्ग पनि हो क्या।
अब देशको अवस्था यस्तो छ,
तपाईँ युरोप र अमेरिकाका कुनै देशमा गएर बस्नुभयो भने तपाईँको मौलिकता झल्किन्छ, तपाईँको भाषा मिल्छ, तपाईँको संस्कृति मिल्छ, तपाईँको रहनसहन मिल्छ, तपाईँको भौगोलिकता मिल्छ? मिल्दैन नि त। मिल्दैन भने तपाईँ को? तपाईँ माटो हो, तपाईँ ढुङ्गा हो, तपाईँ संस्कृति हो, तपाईँ संस्कार हो, तपाईँ धर्म हो, तपाईँ समाज हो, होइन? तपाईँ एउटा फगत व्यक्ति मात्रै होइन क्या, तपाईँ समाजको मनोविज्ञान हो, तपाईँको मौलिकता छ, होइन? तपाईँसँग मिल्ने चिज के हो? तपाईँ त नेपाली हो नि त। तपाईँ नेपाली हुनुमा गर्व गर्नुहोस्, किनकि तपाईँ यो धरतीको उपज हो, यो धरतीले तपाईँलाई जन्म दियो, यो धरतीले तपाईँलाई यहाँसम्म पुर्यायो क्या, त्यसमा गर्व गर्नुहोस् न। किन
गर्व गरेर देशले पुर्यायो भनेर पेट त नभरिँदो रहेछ भन्छन् युवा। त्यसो पेट पाल्नको लागि त
त्यो पेटै भरिनको लागि अहिले समस्या छैन, म क्लियर कट भनिदिन्छु। आज कतिजना नेपालीहरू यदि पेट भरिने समस्या छ, रोजगारीको अवसर छैन भन्नुहुन्छ भने म रोजगारीको लागि सामान्य रोजगारी, म धेरै ठुलो एकदम सपना देखाउन चाहन्न, लाखौँ मान्छेलाई रोजगारी दिन सक्छु।
कतिजनालाई रोजगारी दिनुहुन्छ त?
आजको दिनमा पनि म हजारौँ मान्छेलाई अप्रत्यक्ष प्रत्यक्ष तरिकाले तपाईँको सयौँ मान्छेलाई रोजगारी दिइरहेको छु भने यो देशमा एउटा कृषि गरेर पनि रोजगारी दिन सकिन्छ।
यदि कोही व्यक्ति रोजगारी पाएन भने
आजका गाउँ हेर्नुहोस्, जानुहोस्, खण्डहर छन्, उत्पादन आज भारतबाट आउँछ, चाइनाबाट आउँछ, इन्डोनेसियाबाट आउँछ, मलेसियाबाट आउँछ, होइन? त्यसलाई हामी प्रतिस्थापन गर्न सक्दैन। मलेसियाबाट आएको हामीले किवी यहाँ खानुपर्छ भने, मलेसियाबाट आएको स्याउ हामीले यहाँ खानुपर्छ भने हामीले यहाँ आफ्नो देशमा उत्पादन गर्न सकिन्न। जाँगर हुनु पर्यो, जोस हुनु पर्यो, हिम्मत हुनु पर्यो, लगानी हुनु पर्यो, लगनशीलता हुनु पर्यो, होइन? यो देशमा गर्छु भन्ने हुनु पर्यो। गरिरहेछन् त, धेरै साथीहरूले गरिरहेछन्, गरिराख्नु पनि भएको छ, होइन?
तर तपाईँले त्यो भनिरहँदा विजयजी, मैले एउटा कुरा काटेँ, जस्तो कि बाहिरी देशबाट,
समस्या त छ नि, समस्यालाई मात्रै हेरेर भएन नि त, सम्भावनालाई पनि हेर्नु पर्यो नि त।
ठिक छ, बाहिरी देशबाट आयात भएको र आफ्नो देशमा उत्पादन भएको तुलना गर्दाखेरि चाहिँ आफ्नो देशको महँगो पर्न जाँदो रहेछ के। त्यसो भएपछि किसान कसरी बाँच्न सक्छ?
त्यो किन महँगो पर्यो? मास प्रोडक्सनमा जानु पर्यो, अनुसन्धानमा जानु पर्यो, राज्यलाई झकझक्याउनु पर्यो।
हो, त्यो त राज्यले गर्ने कुरा भएन, त्यो व्यक्तिले कि एउटा किसानले कसरी गर्न सक्छ?
पार्टीका झोले भएर चाहिँ तपाईँको सङ्गठनमा लागेर चाहिँ पार्टीको भक्ति गाएर भएन नि त, सरकारलाई जवाफदेही बनाउनु पर्यो क्या। के अरे राष्ट्र के, एउटा राष्ट्रभक्तको कर्तव्य के हो?
तपाईँ एकजनाले सरकारलाई घचघचाएर के गर्न सक्छ?
हरेक ठाउँमा उसले सकारात्मक परिवर्तन ल्याउन सक्नु एउटा राष्ट्रभक्तको कर्तव्य हो क्या, होइन? त्यो किन भइरहेछ भन्दाखेरि हरेक ठाउँमा समस्या छ, किन छ भन्दाखेरि हाम्रै कारणले छ भने हामीले समाधान खोज्न सक्दैन। मेरो लेभलबाट, मेरो तहबाट मैले समाधान दिन सक्दिनँ भने मभन्दा माथिल्लो तह होला, होइन? सरकारका विभिन्न अङ्गहरू छन्, उनीहरूलाई हामीले जवाफदेही बनाउन सकिन्छ, सङ्गठित हुनु पर्यो, सकारात्मक हुनु पर्यो, होइन? हामी चाहिँ पार्टीका तन्नम भक्त भएर, तपाईँको चाहिँ नि अन्धभक्त भएर उनीहरूको गुणगान गाएर उनीहरूले जे गरे पनि हस् हजुर भनेर जी हजुरी भनेर त कहाँ समाधान हुन्छ त, होइन? राजनीतिक समस्याहरू हामीले चाहिँ नि उनीहरूसँग हामीले बहस गर्ने हो, हामीले उनीहरूलाई सकारात्मक तपाईँको चाहिँ नि चिन्तन गराउने हो, सकारात्मक ऊर्जा दिने हो, होइन? हामीले नि आफै चाहिँ अन्धभक्ति गर्ने, गलत चाहिँ प्रयोजनमा उनीहरूलाई प्रयोग गर्ने, भ्रष्टाचार गर्नका लागि प्रशय गर्ने, होइन? मिलीभगत एउटा सानो स्वार्थका लागि हामीले उनीहरूलाई नै परिचालित गर्ने, होइन, कानुनी नियम उल्लङ्घन गर्नका लागि उनीहरूलाई नै प्रयोग गर्ने, अनि फेरि सुशासन खोजेर, फेरि समृद्धि खोजेर, विकास खोजेर, होइन, अमन चयन खोजेर त कहाँ प्राप्त हुन्छ त? बाटो चाहिँ गलत छ, अनि तपाईँ चाहिँ सुगन्धै सुगन्धको बाटो, एकदम सुन्दर बाटो खोजेर हुन्छ त? तपाईँ जान खोजिराख्नुपर्छ भिरमा, होइन, तपाईँ जाँदै हुनुहुन्छ भिरमा, तपाईँ जान चाहिरहनु भएको छ चाहिँ तपाईँको चाहिँ एकदम आनन्दको चाहिँ नि बगैँचामा। भिरमा जाने मान्छे बगैँचामा पुग्छ? पुग्दैन नि त। हामी भिरमा जान खोजिरहेछौँ, बगैँचामा जाने कल्पना गरिरहेछौँ, हुँदैन। बगैँचामा जाने कल्पना गरेको हो भने बगैँचामा जाने बाटै जानु पर्यो, त्यो बाटोको नियममै जानु पर्यो, त्यो बाटोको सत्कर्ममै जानु पर्यो, अनि मान्छे, अनि हामी, हाम्रो समाज, हाम्रो देश, अनि त्यस पछाडि बन्छ।
तपाईँ कृषि गरेर यहाँसम्म आउनुभयो, छातीमा हात राखेर भन्नुहोस् कि तपाईँले सरकारलाई घचघचाएर अहिलेसम्म तपाईँको समस्याको समाधान भएको छ कि छैन? त्यति कुरा चाहिँ भनिदिनुहोस्।
त्यो हुन्छ, छातीमा हात राख्नै पर्दैन, होइन।
सबै कुरा भएको छ।
सबै कुरा त कहाँ एकैचोटि हुन्छ त? मैले हजुरलाई भनिसकेँ त, एकैचोटि सबै कुरा तपाईँको चाहिँ ग्राफिक चेन्ज खोज्नुभयो भने त्यो हुँदैन, सम्भव छैन।
तपाईँको एउटा सामान्य समस्याको समाधान गर्न त्यो राज्यसम्म तपाईँ कतिपटक जानुभयो?
त्यो त गएको छु, सङ्घर्ष गरेको छु नि त, मैले कहाँ भनेको छु? मैले त यो देशको लागि, यहाँ यो बस्नलाई, बस्न योग्य बनाउनको लागि, म सफल हुनको लागि, मेरो व्यवसायलाई इस्टाब्लिस गर्नको लागि, स्थापित गर्नको लागि मैले धेरै चुनौतीहरू भोगेँ, धेरै अप्ठ्याराहरू भोगेँ हो।
तपाईँ जतिको बुझेको व्यक्तिलाई त त्यति गाह्रो छ भने अनपढ व्यक्तिलाई कति गाह्रो होला क्या विजयजी?
तर म दोष दिन्न, अर्कालाई दोष दिन्न, किनकि त्यो मेरो भोगाई मैले भोगिनँ भने त मैले केही बुझ्दिनँ नि त। भोगाई हो नि त, संसारको सबभन्दा ठुलो सम्पत्ति भनेको भोगाई हो। तपाईँले केही गर्न खोज्दै खोज्नु भएन भने तपाईँले केही बुझ्नुहुन्न क्या। तपाईँ जब त्यो ठाउँ, त्यो परिस्थितिमा तपाईँ पुग्नुहुन्छ, अनि त्यस पछाडि थाहा हुन्छ यथार्थ कुरा। बाहिर बसेर जति भुके पनि, बाहिर बसेर जति कराए पनि हुनेवाला केही पनि छैन। गर्नु पर्यो क्या, सबभन्दा ठुलो कुरा सुरुवात गर्नु पर्यो, सबभन्दा ठुलो कुरा गर्ने कोसिस गर्नु पर्यो, काम गर्ने कोसिस गर्नु पर्यो, सत्कर्म गर्ने कोसिस गर्नु पर्यो। कोसिसै नगर्ने मान्छेहरू त कहाँ सफल हुन्छन् त, होइन? हिँड्दै नहिँड्ने मान्छे त कहाँ चाहिँ गन्तव्यमा पुग्छन् त? बाटामा चाहिँ खाल्टो होला कि सर्प आउला कि बाघ आउला कि लडिएला कि अँध्यारो होला कि अप्ठ्यारो होला कि ट्राफिक होला कि भनेर हिँड्यो, के अरे हिँड्दै हिँडेन भने त त्यो मान्छे कहाँ गन्तव्यमा पुग्छ? पुग्दैन नि। त्यो कारणले त हिँड्नु त पर्यो नि।
विजय
हो, बाटामा अप्ठ्यारोहरू छन्, ट्राफिकहरू छन्, तपाईँका चाहिँ समस्याहरू छन्, बाघहरू छन्, खाल्टाहरू छन्, ती सबै समस्याहरू चिर्दै जाने हो अनि गन्तव्यमा पुग्ने हो।
अहिलेका
अलि ढिलो होला, अलि छिटो होला, होइन? अहिले हाम्रो देशमा समस्याहरू बढी छ, अलि ढिलो पुगिन्छ, के छ, ढिलै पुग्दिउँ, होइन? हाम्रा आउने चाहिँ पुस्तालाई चाहिँ सजिलो होस् न, बनाउँ न यो देशको सिस्टम बनाउँ, यो देशका चाहिँ अनावश्यक कानुनहरू के अरे संशोधन गरौँ, संविधानमा भएका त्रुटिहरू सच्याउँ, होइन? राजनीतिमा सकारात्मक मान्छेहरू जाउँ, नकारात्मक मान्छेहरू चोर, टोले, गुन्डा, फटा, लुच्चा, लफङ्गा, होइन, त्यस्ता मान्छेहरूलाई मात्रै राजनीतिमा हाबी हुन दिने होइन नि त। राजनीतिमा राम्रा मान्छेहरू आउनु किन डराए? किन डराएको हामी? डराउने होइन। राजनीतिमा राम्रा मान्छेहरू आउनुपर्छ, राजनीतिमा सकारात्मक सोच भएका मान्छेहरू आउनुपर्छ, अनि मात्रै देश बन्छ।
तर पनि पछिल्लो समय नेपालका किसानहरू एकदम बढी मात्रामा निराश भएर विदेश पलायन हुने सोचमा छन् र तपाईँले यो कुरा गरिराख्नु भएको छ। तपाईँले अहिले यो कुरा त गरिराख्नु भएको छ, कुनै दिन विजय सापकोटा पनि विदेश पलायन हुने दिन त आउँदैन नि।
होइन, मेरो भविष्य म यस्तै हुन्छु भनेर म ठोक्काका साथ म कहिले भन्नेवाला छैन। परिस्थिति अनुसार हामी चल्न पनि जान्नुपर्छ। भोलि म यो देशमा बस्नै नसक्ने स्थिति, बाँच्नै नसक्ने स्थिति आयो भने म चाहिँ एकदम राष्ट्रभक्त हो, खतरा हो भनेर म भन्छु भन्दिनँ म। तर सकेसम्म यो देशमा बस्नका लागि, मैले यो देशलाई राम्रो गर्नका लागि मैले सकेको प्रयास म गर्नेछु, मेरो प्रतिज्ञा हो है। यो देशमा रोजगारी सिर्जनाका लागि, यो देशको समाज सुधारका लागि, होइन, मैले के के गर्न सक्छु म प्रतिज्ञा गर्न चाहन्छु। र विदेश जानै हुँदैन, जानु पर्दैन भन्ने पक्षमा म होइन, तर पलायनवादी हुनुहुन्न। हामीलाई आफ्नो मातृभूमि, आफ्नो माटो सबभन्दा प्यारो छ र आफ्नो मातृभूमिमा समस्या आयो, माटोमा समस्या आयो भने हामीले नै सुधार गर्ने हो र यो देशलाई बस्न योग्य बनाउने हो। अल्पकालीन अवस्थामा यदि विदेश जानुपर्ने स्थिति आयो, रोजगारीका अवसरहरू पर्याप्त मात्रामा छैनन्, जाने हो, तर फर्किने फेरि देशमा सत्कर्म गर्ने, उद्योग धन्दा कल कारखाना खोल्ने या समाजमा केही सकारात्मक प्रयासको सुरुवात गर्ने, निष्काम कर्म गर्ने। मेरो भनाइ यति हो कि समस्या रहित संसारमा काहीँ पनि छैन, होइन? समस्या रहित संसार खोज्नुहुन्छ भने त्यो तपाईँको भ्रम हो, तपाईँको भुल हो, तपाईँको ठुलो तपाईँ चाहिँ गलत बाटोमा हुनुहुन्छ है। संसारमा समस्या रहित काहीँ कुनै पनि ठाउँ समस्या रहित छैन।
समस्यालाई समाधान गर्ने हो, तत्कालीन समस्याहरूलाई समाधान गर्ने हो। समस्या भनेको एउटा साधारण जीवनमा आउने पहाड बनाएको कारणले गर्दाखेरि आज हामीले भ्रष्टाचारलाई पहाड जस्तो सम्झ्यौँ, हामीले व्यथिति विसङ्गतिहरूलाई पहाड जस्तो सम्झ्यौँ, हामीले रोजगारीलाई पहाड जस्तो सम्झ्यौँ। हामीले चाहिँ त्यसको लागि समाधानका लागि के गर्यौँ त? रोजगारीको लागि उद्योग धन्दा गरेनौँ होला, स्किल डेभलपमेन्ट गरेनौँ होला, होइन? भ्रष्टाचार अन्त्यका लागि हामीले सुशासनको अभियान चलाएनौँ होला, हामी आफू गएर प्रतिज्ञा गरेनौँ होला कि भ्रष्टाचार म गर्दिनँ भनेर जहाँ छौँ त्यहाँ हामीले आफ्नो काम र कर्तव्य पुरा गरेनौँ होला। त्यहाँबाट समस्या सुरु भयो र समस्या बल्झेको बल्झेको भयो, समस्या समाधान हुन सकेन। समस्या त सामान्य हो नि, तर त्यो हामीले त्यो समस्या समाधान गर्न नचाहेको कारणले गर्दाखेरि त्यो समस्या ठुलो भयो कि।
भनेपछि कृषिमा कस्ता कस्ता अवसर र कस्ता कस्ता चुनौतीहरू छन्?
कृषिमा मेरो विचारमा चाहिँ यो इतिहासकै स्वर्णिम अवसरको युग हो यो अहिले। आज हामी होइन धेरै मात्रामा हामी परनिर्भर छौँ, बाहिरबाट आइरहेछ र यति धेरै जमिनहरू बाँझो छ, यति धेरै अवसरहरू छन्, यति धेरै उत्पादन गर्न सक्ने हामीसँग तपाईँको चाहिँ फर्टाइल जमिनहरू छ, हामीसँग यति उर्वर ठाउँहरू छ, हामीसँग चाहिँ हरेक किसिमका भूगोलहरू छ, हरेक किसिमका फलफुल, तरकारी, सागसब्जी, जडीबुटी होइन लगायतका चिजहरू हामी उत्पादन गर्न सकिन्छ, अन्नपात लगायतका चिजहरू उत्पादन गर्न सकिन्छ होइन। र संसारमा एउटा ध्रुव सत्य के हो भने तपाईँ नखाइकन बाँच्न सक्नुहुन्न होइन, खानु त पर्यो, जति महँगो भए पनि खानु पर्यो। आज उत्पादन छैन, तपाईँले उत्पादन गर्नुभयो भने अवश्य पनि हो, सिस्टम छैन, हामी एकद्वार प्रणालीबाट बजारमा जान सकेका छैनौँ, हामीलाई बिचौलियाहरूले चाहिँ तपाईँको चाहिँ नि यो अहिलेको परिस्थितिको फाइदा उठाइरहेछन्। त्यसको अन्त्यको लागि हामी एकजुट हुन चाहिँ जरुरी छ। हामीले एकजुट भएर हरेक कृषिका समस्याहरूको समाधान गर्न जरुरी छ होइन, सिक्न जरुरी छ, सिकाउन जरुरी छ, टेक्नोलोजीहरू ल्याउन जरुरी छ होइन, सरकारलाई घचघचाउन जरुरी छ, बजेट वृद्धि गराउनका लागि हामीले पहल गर्न जरुरी छ। यदि यो अवसरलाई हामीले सदुपयोग गर्ने भने यो इतिहासकै सबभन्दा स्वर्णिम युग हो कृषि पेसा व्यवसाय गर्नका लागि
तर पनि धेरै चुनौती छ कृषिमा, बिचौलियाहरूको बेगबेगी उस्तै छ, कृषि गर्न धेरै गाह्रो छ, यो पेसा धेरै गाह्रो छ,
हो। मैले अहिले बारम्बार हजुरले त्यही प्रश्न उठाइरहनु भएको छ, मैले भनेकै कुरा के भने चुनौती छ त, समस्या छ त, त्यो बिचौलिया किन हाबी भए?
बिचौलियाहरूले गरी खाने।
खोजौँ न, बिचौलिया किन हाबी भयो भने हामी किसान किसान मिल्न सकेनौँ, हामीले व्यवस्थित बजार के अरे चाहिँ नि बनाउन सकेनौँ, हामी चाहिँ एउटा चेनमा, एउटा लाइनमा, एउटा लिपिबद्ध तरिकाले एक ठाउँबाट आउन सकेनौँ, हामी चाहिँ छरपष्ट भयौँ, त ठुलो कि म ठुलो भन्यौँ होइन, तैँले बढी उत्पादन गर्ने कि मैले बढी उत्पादन गर्ने भन्यौँ, हामीले बजारमा तैँले दिने कि मैले दिने भन्यौँ। अस्वस्थ प्रतिस्पर्धामा जाने होइन नि त, हामी मिल्ने हो क्या। हामी त राम राज्यको कल्पना गर्ने चाहिँ देश हो होइन, हामी किन वास्तविक कम्युनिजमको चाहिँ नि अभ्यास गर्न सक्दैनौँ?
के छ तपाईँको अन्तिममा पनि छौँ, युवाहरूलाई तपाईँको सल्लाह सुझाव के छ?
म युवाहरूलाई के भन्न चाहन्छु भने अन्तिममा यो देशमा धेरै अवसरहरू छन्, बस हजुरले चिन्न नजान्नु भएको हुनसक्छ। हो, चुनौतीका पहाडहरू छन्, तर त्यो पहाड एकचोटि फोडेर हेर्नुहोस्,
पहिला आफुले आफैलाई निहाल्नुहोस्।
त्यो पहाड एकचोटि फोडेर हेर्नुहोस्। त्यो पहाड हरेक किसिममा होला, तपाईँको भित्रको अन्धकारको रूपमा होला, बाहिरको भ्रष्टाचारको रूपमा होला, होइन, व्यथिति विसङ्गतिको रूपमा होला। त्यो समस्याको पहाड, त्यसलाई फोडेर हेर्नुहोस्, त्यस पछाडिको अगाडिको संसार यति सुन्दर छ, यति विशाल छ, यति मनमोहक छ, यति आनन्द छ, होइन, यति चाहिँ अवसरहरू छन् कि ती अवसरहरू देखेर तपाईँ दङ्ग हुनुहुनेछ है। हामी विचलित हुनुपर्ने स्थिति छैन, हामी विचलित हुनुपर्ने कुनै पनि स्थिति परिस्थिति छैन, हामी त्यस्तो क्रिटिकल अवस्थामा पनि छैनौँ होइन, हामी त्यसरी भागिहाल्नुपर्ने, पलायन भइहाल्नुपर्ने अवस्था पनि होइन, हामी आन्तरिक गृह युद्धमा पनि होइनौँ। हामी यति सहिष्णु र यति तपाईँको चाहिँ नि मिलनसार छौँ कि हामीलाई जातीयताका नाममा भड्काउन खोजियो, धर्मका नाममा भड्काउन खोजियो, भूगोलको नाममा भड्काउन खोजियो, वर्णका नाममा भड्काउन खोजियो, तर हामी मिलेर बसेको समाज हो। हामी अझै पनि मिलेर बस्छौँ, अझै पनि मिलेर बनाउनेवाला छौँ होइन। हामीलाई यो बिचमा चाहिँ नेगेटिभ शक्ति होइन, खराब तत्त्वहरूले हामीलाई शासन गरे, खराब तत्त्वहरूले हामीलाई चाहिँ प्रशिक्षित गरे, त्यो प्रशिक्षणमा परेर हामी काहीँ काहीँ हरायौँ होला, काहीँ काहीँ बाटो बिरायौँ होला, काहीँ काहीँ हामीले चाहिँ गलत गऱ्यौँ होला। अब हामी सचिने मौका आएको छ, अब हामीले गर्ने मौका आएको छ, अब हामीले केही समाधान दिने मौका आएको छ, अब हामीले यो देशलाई बचाउने, यो देशलाई फेरि बिउताउने मौका आएको छ, यो देशलाई ज्ञानभूमि, तपोभूमि, साधनाको भूमि बनाउने हाम्रो सत्कर्म गर्ने होइन, हामीले संसारलाई चाहिँ मुक्ति दिने, संसारलाई चाहिँ सत्यको बाटोमा डोर्याउने, संसारलाई रोजगारी दिने, संसारलाई चाहिँ खुसी सिकाउने हाम्रो मौका छ। यो मौकालाई हामीले सदुपयोग गर्नु जरुरी छ।
हस्, समय र संवादको लागि धेरै धेरै
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हजुरले यो मौका दिनुभयो। विशेष त हजुरलाई, सुरेशजीलाई र यो तपाईँहरूको टिमलाई र लिगलिग अनलाइनलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।